Right guys, welcome back to Sneaker Vault once again. अनि अहिले चाहिँ म स्टोर जान लागेको। अनि आज चाहिँ अब छुट्टीको दिन होइन, स्टोर जान पर्यो। अनि 5-6 वटा अर्डर छ, त्यो अर्डरहरू सेन्ड गर्नु पर्यो। त्यो सेन्ड अर्डर गरेर आज चाहिँ हामी त्यही हो, अफ डेमा चाहिँ अब आज हामी म उठ्न चाहिँ 11 बजीतिर उठेको थिएँ, खाना ढिलो खाएँ, फेरि पल्टेँ अनि डिजाइनहरू हेरेँ। अनि अब चाहिँ एकछिन घुम्न जाने, छुट्टीको दिनमा त घुम्न पऱ्यो नि एक दिन त है, यसो घुम्न जान्छ। वेदर चाहिँ यस्तै छ है, क्लाउडी भयो, यता चाहिँ बवाल देखिरहेको रहेछ त। ल एकछिनमा पसलतिर गएर भेटौँ ल। Guys end up coming in यो टोर्नेडो स्यान्डविच होइन। अनि अहिले चाहिँ मैले पनिर ऱ्याप लिएको छु। अनि यो चाहिँ चिकन विङ्स, कोरियन विङ्स हो कि के हो त्यो नाम, हेर्दा त मिठो होला जस्तो छ कि रे आमामा। यो चाहिँ टाको जस्तो रहेछ, यो टाको जस्तो रहेछ, टाको स्टाइलको रहेछ यो चाहिँ। त्यति नै। अनि यो के अरे ओरियो सेक लियो, त्यति नै हो गाइस। अब ठिकै छ, कस्तो लाग्यो मेरो? मिठो लाग्यो? यो चाहिँ अलिक स्पाइसी रहेछ।
पिरो रहेछ।
ल गाइस, म चाहिँ यही खान्छु पनिर, मलाई चाहिँ यो मिठो लाग्यो। खालियो, मलाई चाहिँ मिठो लाग्यो। यो भेजी टाइपको अनि मिठो रहेछ यो चाहिँ। लगाइदियो। अब विङ्स खान्छौँ गाइस, अनि विङ्ससँग खाएर भेट्छौँ है। ए के हो? ए अँ, यहाँ चाहिँ जे होस् मिठो मिठो पाउँछ होइन। अनि प्राइस पनि ठिकै छ, अलिकति क्वान्टिटी चाहिँ अलिक लेस हो, तर एकदम मिठो छ क्या। ल गाइस है, मिठो छ यहाँ, टक्क लेक्सा जाने बाटोमा। गाइस म चाहिँ ब्याक टु स्टोर। अनि हाम्रो यहाँ साहिल भाइ मोडल यहाँ फ्लेक्स हान्दै खज्यो। आमामा
एक हान्यो भने त ढल्छ नि। यो त यस्तो भएर यस्तो भएको सिक्स प्याक देखिन्छ नि।
यस्तै छ जिन्दगी। अब भाइहरूसँग गफ गफ गर्ने। आज चाहिँ खासै अघि दुई तिनजना भाइहरू आएको थियो।
लकडाउन भयो।
स्याटरडे एकछिन खोल्न, स्याटरडे बन्द गर्नु मन त लाग्दैन, किनकि भाइहरू कतिजनाहरूको अफ हुन्छ नि त, लाइक कलेज छुट्टी हुन्छ, स्कुल छुट्टी हुन्छ, अनि आउँछ क्या। तर फेरि कुन दिन छुट्टी गर्ने, किनकि एक दिन त छुट्टी चाहियो गाइज। अब म डिसाइड गर्छु एक दिन चाहिँ छुट्टी कुन दिन कुन बार छुट्टी गर्ने त्यो दिन मिलाउन पर्ने छ, हेरौँ अब है। अब म चाहिँ यहाँ यत्तिकै बसिरहेको, केटाहरू चाहिँ यहाँ अझै टिकटक बनाउँदैछ। यिनीहरूको टिकटक कहिले नभ्याउने भयो, गाह्रो छ। के बनाउँदै तिमीहरू? जुन हेरी तिमीलाई हेरौँला अरे। आमा। अनि गाइज भोलि चाहिँ यहाँ अझै एउटा नयाँ ट्रफी आउँछ है। कतिवटा भयो? 1 2 3 4 5 6 7वटा हुने।
काकी बनाए जस्तो लाग्यो।
काखी गर्न है। ल ल पख।
ल ल
गाइज पर्फ्युम चाहिँ यो है, यो चाहिँ हाम्रो लुई भिटनको रेप्लिका हो होइन, लुई भिटनको। यो चाहिँ मैले लगाउनु चाहिँ अर्को हो, यो चाहिँ मैले स्टोरमा राखेको भाइहरूलाई यसो कहिलेकाहीँ डेटिङ सेटिङ जाने बेला काम लाग्छ होइन।
अनि यो मिठो बसाउँदो रहेछ कि।
त्यही माथि हामी पनि कहिले कहिले स्टोरमा बसिरहेको हुन्छ नि त, स्टोरमा बसिरहेको हुन्छ, अनि कहिले कहिले एकदम स्वेटी हुन्छ, कहिले कता गएर आइरहेको हुन्छ, अनि यसो स्मेल गुड गर्न पऱ्यो नि। अब भाउजूले कराउनु तँलाई अहिले भाउजू।
भाउजू
ल टिकटक बसाएको,
म बसाएको भाउजू। यस्तो यस्तो
अनि टिकटकको भिडियोमा कहाँ स्मेल आउँछ त नि। अनि
यस्तो हजुर
मक्ख लागेको अहिले चाहिँ होइन। अनि क्यामेरा के भएछ?
हजुर सिक्सटिनलाई के भन्छ भन्ने?
ल यहाँ चाहिँ खै के हो, लाखे डान्स।
ए अँ हो, त्यो हेर्न जाउँला।
खाजु लाखे डान्स हुँदैछ, एकछिन लाखे डान्स हेर्न जान पर्यो।
हजुर।
आमामा गाइज है, लाखे चाहिँ यता नाचिरहेको रहेछ हाम्रै घरतिर। एकचोटि टक्क गएर यतै आउँछ जस्तो छ यार, सबै यतै आइरहेछ।
तपाईँ खतम भयो।
गाइज एकछिन लाखे डान्स हेरिन्छ अनि यही हो, अनि घर गइन्छ होइन। डेन्जर भिड भएको त। आमामा लाखे डान्स क्राउड त
जाने हो।
भयो, गइसकेछ यार। यता ढलेको थियो अरे आगि त, अनि डेन्जर उस भएर ढलेको अरे आगि। अह ल गाइज घर जान्छ, भोलि भेटौँ ल। गाइज कता घुमेर आएको थिएन आज बाबु मम्मी?
त्यहाँ देखाएन हामी त जङ्गलमा गएको नि।
बाबा र मम्मी त आज त
आमामा औसली औसल के अरे
ऐसेलु।
औसिलो।
औसिलो औसिलो लिएर आउनु भयो रहेछ। आमामा
ऐसेलु हो।
कसले के भन्छ कसले के भन्छ फेरि।
औसिलो औसिलो।
आमा टी सर्ट त खतरा टल्के छ त तिम्रो त। ओ my God.
मैले हाल्दै थिएँ नि क्लिप कान्छ हेरेँ, त्यसलाई पनि जोड्दै नि त।
अँ हेरेँ मैले। भयो ल अब एकछिन म्याच हेरिन्छ अनि एकछिन पछि भेटिन्छ। राइट गाइस, मेरो भाइहरू चाहिँ यहाँ इङ्ग्लिसको इक्जाममा टप हानेर आए जस्तो छ है। कस्तो भयो त नि?
ठिकै भनौँ, पास त हुन्छ होला।
हुन्छु होला होइन?
होला, फिक्स त कहाँ हुन्छ त नि दाइ, अब त्यो चेक गर्नेले
होला। पास त जो पनि हुन पर्यो नि, टप पो हान्दैन होला भनेर पो।
होइन, चेक गर्नेकोमा भर हो नि त्यसले
खै ल्या त तेरो पेपर हेरौँ। ए अहिले आएर त चेक यो अर्को पनि आयो है। कस्तो भयो?
चेक गर्ने पनि भर रे है।
है।
पास त हुन्छ?
ढुक्क
यस्तो हुन पर्यो के, यो त हुन्छ होला रे। पास गर्नेको मान्छेमा भर पर्छ रे।
ल नि तपाईँलाई
तिमीहरू बाहिर जानेहरू खै हेरौँ त, हेरौँ केही जान्छ कि जान्दैन हामीले।
विदेश जानेहरू
एमसी
साइडकोले सिकाइदिनु त सोध्नै लाज लागेर टप्पर परेको थियो।
यो पढ्ने आर्टिकल अनि त्यसपछि योबाट आन्सर दिने।
यो होइन, अँ यो चाहिँ त्यही हो, यो चाहिँ गरेँ पुरै।
के को लाज लाग्यो र एक्जाममा पनि।
यो भाइ पास,
म त 35 हो कि 40 मार्क्सको गरेँ।
यो भाइ चाहिँ पास हुन्छ होइन? यो त ए पास पनि हुन्न होला भन्छ यार।
कस्तो हुन्न होला भनेको होइन, हुन्छु होला भनेको थिएँ।
हुन्छ होला अरे पास।
कन्फिडेन्ट होइन भाइ, कन्फिडेन्ट हुनुपर्छ।
त्यही त लास्टमा त के भनेको हेर्नु, पेपर चेक गर्ने मान्छे माथि भर पर्छ अरे। लेखे पो तिनी त नि मार्क्स।
ए लेखियो के एउटा पेज मात्र रह नथपेको मात्र।
अन्त त्यस्तो भन्नु त पास त ढुक्क हो भन्न, ढुक्क पास त ढुक्क हो नि।
एक्जाममा पनि हेरौँला भन्दै बसिरहेको।
म एकचोटि यिनीहरूको क्वेसन पेपर हेर्छु कस्तो रहेछ है त। अलराइट गाइज है, फाइनली कति दिनपछि हाम्रो रिस्टक भिडियो आयो। फाइनली सामान आएको छ अलिकति है। योमा चाहिँ अब हेरौँ अहिले खोलेर, मलाई पनि याद हुन्न कि अब कहिले अर्डर गरेको है, कहिले आउँछ सामान, त्यो ट्याक्कै याद छैन मलाई। जहाँसम्म लाग्छ एयरफोर्स छ, रिभर्स मोका छ, अनि न्यु ब्यालेन्स 530 वोमेरो, अनि एउटा टाइगर पनि छ क्या हो। हेरौँ अहिले खोलेर देखाउँछु म बिस्तारै सबै है। राइट गाइज, यहाँ ओपनिङ हुँदैछ झोलाको। अनि हाम्रो बाजे पनि आइसक्नु भयो। बाजे पानी खाँदै हुनुहुन्छ। बाजे चाहिँ यहाँ आइरहेको छ कि, अनि कस्तो माया लाग्दो छ। अनि अरूले पनि लिएर जान्छ, पैसा दिन्छ, तर पैसा त्यही त हो, 15-20 रुपियाँ भन्दा धेरै, 15-20 रुपियाँ भन्दा धेरै कोहीले दिन्न नि त। अनि बाजे चाहिँ बिचरा अस्ति मैले फ्राइडे पनि भनेको थिएँ, अनि हिजो पनि आउनुभएको थियो, स्याटरडे पनि, अनि मैले आएको छैन भने केही नभनिकन जानुभयो कि बिचरा। ओ यो जुत्ता खुल्यो है, यो चाहिँ ग्याङ्स्टर सुज भन्छ नि गाइस, ग्याङ्स्टर।
यस्तरी पठाइदिनु भयो।
अँ ल ठिक छ ठिक छ।
प्याकेट नै छैन नि त बाजेलाई दिनु।
ए हो
अँ
ल ल्याङ भयो नि त। झन् बाजेलाई बोलायो बोलायो प्याकेटै नरहेछ त यार।
है भनेको त है।
सेट बाजे स्क्याम हाने जस्तो भयो नि त बाजेलाई त। सबै यसरी पठाइदिनु भयो रहेछ, न त चाहिँ नर्मली योमा माथि गद्दा आउँथ्यो, अब अलिअलि भए पनि बाजेले बेचेर फेरि त्यो रक्सी सक्सी खाने भएको भए मैले दिन्थेन क्या, त्यस्तो केही नखाँदो रहेछ क्या, जहिले फ्रेस हुन्छ, बिचरा दुःख गर्दो रहेछ। ल है ग्याङ्स्टर सुज आइसकेको छ, कोटस फर्स्टमा चाहिँ कोटस खोलिसकेको छ। कलर चाहिँ कफी कलरमा मिठो छ। अर्को चाहिँ हाम्रो यो ब्याड बन्नी, ए ब्याड बन्नी होइन, क्याम्पस। क्याम्पस पनि अलमोस्ट सेम कलरमा छ। यो चाहिँ ग्रिन कलरको उस भएको छ है। क्वालिटी चाहिँ राम्रो छ है गाइस, त्यस्तो नराम्रो क्वालिटी छैन। अब त्यही हो, यसरी खोलेर आउँदा चाहिँ अलिकति त्यस्तो देख्छ। सबै स्वेड लेदरमा छ, हेर्नु देख्न सक्नुहुन्छ स्वेड लेदरमा। अनि यो पनि हो मलाई एकदम मन परेको है। यो चाहिँ हाम्रो नाइकीको वोमेरो, यो चाहिँ 38 रहेछ साइज, सानो साइज रहेछ वोमेरो है। यो पनि एकदम बबाल लाएर मैले मगाएको
यो चाहिँ कुन हो त नि?
ब्लेजर्स हाफमा। ओ ए यो पनि मिठो है कलर त। आमामामा। खै मैले यो टाइगर पनि मगाएको छु अहिले यो कलरमा, एकदम युनिक कलर छ। अहिले खोलेर देखाउनेछौँ। कतिवटा भयो, 1 2 3 4 5वटा भयो। अनि यो ब्लेजर्स, यो पनि एकदम युनिक कलर छ है, एकदम मिठो, लगाउन जान्नुभयो भने एकदमै दामी देख्ने, एकदम कम्फोर्टेबल पनि, लोमा हाईमा खोल्न उस गर्न झ्याउ हुन्छ। अलिक क्वालिटी पनि राम्रो छ यसको चाहिँ। ल है कलर मिठो छ, अलिकति लेडिज कलर छ तर जेन्ट्सहरूलाई पनि बवाल देख्छ। अनि एयरफोर्सहरू आएको छ टन्नै। एयरफोर्सको क्वालिटी चाहिँ अहिले म राम्रोसँग खोलेर देखाउँछु। एयरफोर्स चाहिँ टन्नै आएको छ। अनि रिभर्स मोक्का आएको छ है। रिभर्स मोक्काको क्वालिटी पनि अहिले हामी खोलेर हेर्नेछौँ एकछिनमा, यति नै होला। ल गाइज है, जुत्ताहरू चाहिँ यसरी आउँछ है, अब कुच्चिन्छ, हजुरहरू माइन्ड नगर्नु होला, किनकि अब बक्स यसरी नमगायो भने बक्स कुच्चिने, अब जुत्ता यसरी नमगायो भने फेरि के के भनेको यार मैले फेरि कन्फ्युजै भएन। I mean यसरी बक्स मगायो भने चाहिँ बक्स राम्रोसँग आउने भयो के अरे। फेरि अब बक्स कतिले फेरि बक्स राम्रो छैन हेन तेन भन्छ, त्यही भएर हामी चाहिँ आजभोलि बक्स सिस्टम मगाउँछ अनि आफै बनाएर अनि जुत्ताहरूमा हाल्छौँ होइन। जुत्ताहरू चाहिँ यो सेप भइहाल्छ के अरे, कपडा सपडा ठुसेर उसहरू ठुसेपछि यो सेपमा आइहाल्छ, लगाउँदै गएपछि पनि सेपमा आउँछ। त्यो देख्ने भर्खर निकाल्ने चाहिँ अलिकति कचाकुचुक हुने हो, अरू बेला चाहिँ ठिक हुन्छ। गाइस तिमीहरूको भाउजूले यहाँ बक्स बनाउँदैछ। भाइहरू आयो भने झन् यस्तो काम पर्ने दिनमा आउन्न कि यिनीहरू। यहाँ झन् अस्ति पुरै बक्स पुरै मिलाएको थियो यिनीहरूले, टक्क झन् मिलाएर छिटछिटो हालौँ भनेको यति बेला चाहिँ यिनीहरू ढिलो आउँछ क्या, थाहा पाए जस्तो गर्छ कि, अचम्म लाग्छ। जुन दिन चाहिँ काम हुन्छ त्यो दिन चाहिँ लास्ट ढिलो आउँछ। अहिले हेर टक्क 3-4 बजे, ए 3 त बज्नु लागिसकेको छ, 4 बजीतिर आउँछ। अब एउटा चाहिँ अलिक छिटो आएको काम गर्ने भनेर यहाँ काम लगाउनु पऱ्यो नि एकछिन।
काम गर्ने जुत्ता लाएर जाने।
ल यिनीहरू हो नयाँ नयाँ मोडल आएको है। कोटेस चाहिँ अब हाम्रो 36 to 43 सम्म रहेछ है। यो चाहिँ ग्याङ्स्टर सुज हो होइन। ब्यागी प्यान्टहरू पनि एकदम राम्रो देख्छ, जाङ्गेहरू सर्ट्सहरू पनि एकदम राम्रो देख्छ। यो चाहिँ अब लेडिज साइजमा हो, एकदमै कम्फोर्टेबल, मलाई चाहिँ कम्फोर्टेबल लाग्छ है। मैले पनि लगाउँछु ओनित्सुका, एकदम कम्फोर्टेबल लाग्छ। यो चाहिँ जेन्ट्स साइजमा रहेछ, कलर चाहिँ अलिकति लेडिज छ तर एकदमै मिठो, लगाउँदा एकदमै मिठो देख्ने ब्लेजर्स। अनि यो छ हाम्रो क्याम्पस आएको छ, यो पनि राम्रै कलरमा छ। प्लस यो मेरो चाहिँ एकदम मन परेको छ मलाई, यो मेरो राम्रो लाग्यो। अनि त्यही हो रिभर्स मोक्का र नर्मल एयरफोर्स रिस्टक भएको, त्यति नै guys. Right, welcome back to Sneaker Vault once again है। अब चाहिँ हामी स्टोर जानु लाग्यो। आज टन्नै अर्डर थियो, अलमोस्ट 24 कि 25वटा टी सर्टहरूको अर्डर थियो, त्यो अर्डरहरू बनाएँ। अनि हामी चाहिँ पसलतिर जान्छौँ। आज भाइहरू पनि आउँछ भनेर हिजो अस्ति त्यो जितेको थियो नि अन्डर 16 हो, त्यसको ट्रफी लिएर आउँछु भनेर अहिले आयो भने त्यहीँ स्टोरमै आउँछ कि भेटौँ हामी। राइट गाइज, अब चाहिँ म यहाँ हल्का अर्डरहरू प्याक गरिरहेको छु। ए यिनीहरू चाहिँ नामसाम लेखेर रेडी भइसक्यो। अब यिनीहरूमा अर्डर नम्बरहरू हाल्न छ है, अब पालो पालो स्टार्ट गर्नु पऱ्यो। आज त टन्नै अर्डर आयो, कहिले कहिले चाहिँ गइरहेको हुन्छ यति। जे होस् नयाँ मर्चको चाहिँ साइजहरू रिस्टक हुँदैछ guys. If you guys wanna order, कतिले चाहिँ साइज पाएन लास्ट टाइम, अनि एउटा नयाँ कलर पनि हामीले एड गर्दैछौँ। यो सबै हामी उसमा गर्छौँ। अनि अब त्यही हो, त्यति नै हो। त्यो वेफल टी सर्टहरूको प्राइस चाहिँ ब्याक टु 1300 हुन्छ। अस्ति चाहिँ लन्च प्राइस भएर 1100 थियो। त्यति नै भन्दै अब अहिले अर्डर लिन जाँदा छोड्न जाँदा बनाउँदा।